नेपालमा पछिल्लो समय वृद्ध मात्र नभई युवावस्थाका मानिसमा पनि हृदयघातको समस्या बढ्न थालेको छ। धेरैले ज्यान पनि गुमाएका छन्। पछिल्लो समय युवाहरूमा हृदयघातको जोखिम बढेको छ। जनचेतनाको कमी र समयमै परीक्षण नहुँदा मुटुरोगबाट हुने असामयिक मृत्युको संख्या बढ्दै जान थालेको छ। मुटुरोगलाई विश्वभरकै प्राणघातक रोगमध्ये एक मान्ने गरिन्छ भने नेपालमा पनि मृत्यु हुने प्रमुख कारणमध्ये मुटुरोग पनि एक हो। धेरै मानिसले प्रारम्भिक लक्षणलाई बेवास्ता गर्ने, नियमित स्वास्थ्य परीक्षण नगर्ने तथा उपचारमा ढिलाइ गर्ने कारण रोग जटिल अवस्थामा पुगेपछि मात्रै अस्पताल पुग्ने गरेका छन्, जसका कारण उपचार कठिन हुनुका साथै मृत्युको जोखिम समेत बढ्ने गरेको छ। मुटुरोग सम्बन्धी समस्या समयमै पहिचान गर्न विभिन्न प्रकारका परीक्षणहरू गरिने गरिएको छ। मुटुमा ब्लक भएको शङ्का लागेमा वा परीक्षणमा ब्लकको संकेत देखिएमा त्यसलाई पोजिटिभ टेस्ट गर्ने गरिन्छ। पोजिटिभ नतिजाले मुटुको नलीमा अवरोध हुन सक्ने सम्भावना देखाउँछ। मुटुरोग विशेषज्ञ डाक्टर मिलन श्रेष्ठले विशेष गरी सुरुमा ब्लक भएको छ वा छैन भन्ने कुरा शङ्का भएको अवस्थामा ट्रेडमिल टेस्ट गराउने र टेस्टको रिपोर्ट खराबी देखिएको अवस्थामा त्यसमा ब्लक भएको शङ्का लागेमा एन्जियोग्राम जाँच गराउने बताए।
जुन कुरा चाहिँ तपाईँको यो इसिजीमा विभिन्न बदलावहरू आएर देखिन्छ, त्यसको आधारमा हामी चाहिँ डायग्नोसिस गर्छौँ। र यदि तपाईँको यसमा यदि ब्लकको शङ्का लागेको देखिएमा अथवा ब्लक जस्तो यसको तपाईँको चाहिँ यसको अलिकति इम्प्रेसन देखिएमा चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ टेस्ट भनेर यसलाई चाहिँ रिजल्ट दिन्छौँ। पोजिटिभ भनेको ब्लक देखेको सम्भावना भन्ने कुरा हो। र यसमा ब्लक देखेको शङ्का लागेको अवस्थामा यसपछि नेक्स्ट गर्ने भनेको चाहिँ एन्जियोग्राफी जाँच हो, जुन चाहिँ माथि क्याथल्याब भन्ने ठाउँमा गरिन्छ। क्याथल्याब भन्नेमा गरिन्छ। त्यहाँ चाहिँ हातबाट तार छिराएर तपाईँको चाहिँ ब्लक के कति छ भन्ने त्यसमा चाहिँ पत्ता लगाइन्छ। र त्यसमा ब्लक देखेको अवस्थामा चाहिँ एन्जियोप्लास्टी भन्ने जाँच उपचार गरिन्छ र त्यसैको आधारमा उपचार गरिन्छ। र यो जाँच चाहिँ एकदम महत्त्वपूर्ण जाँच हो। कुनै सुई नदिकन, बिरामी धेरै दुःख नदिकन, खाली पेट नचाहिने जाँच यो चाहिँ 10 देखि 15 मिनटमा गर्न सकिन्छ। र यो चस्स छाती दुखिरहने भएको समस्या भएको मान्छे, सुगर लामो टाइम, प्रेसर लामो टाइम भएको मान्छे, चुरोट खाने मान्छे, त्यस्तो मान्छेलाई कसैलाई चाहिँ मलाई मुटुमा ब्लक छ कि भनेर हेर्न मन लाग्यो भने यो जाँच गर्न सकिन्छ। यसको लागि खाली पेट चाहिँदैन, कुनै सुई दिनु पर्दैन। यसमा एकदम सजिलो र 10-15 मिनट सकिने जाँच हो यो।
उनले मुटुमा ब्लक भएको शङ्का लागेमा वा परीक्षणमा ब्लकको संकेत देखिएमा यस्तो अवस्थामा थप पुष्टि गर्न एन्जियोग्राफी गरिने बताए। डाक्टर श्रेष्ठले यो परीक्षण निकै महत्त्वपूर्ण भएको बताउँदै बिरामीलाई धेरै दुःख नदिई, सुई नलगाई तथा खाली पेट बस्न नपरी परीक्षण गर्न सकिने जानकारी दिए। उनले यो परीक्षण सामान्यतया 10 देखि 15 मिनटभित्र गर्न सकिने बताए। उनका अनुसार यसमा ब्लक देखिएको शङ्का लागेको अवस्थामा एन्जियोग्राफी गरिन्छ, जुन क्याथल्याबमा भन्ने ठाउँमा गरिन्छ। एन्जियोग्राफी गर्दा हातबाट तार छिराएर ब्लक के कति छ भनेर स्पष्ट रूपमा पत्ता लगाइन्छ। ब्लक देखिएका एन्जियोफ्ट उपचार त्यसैको आधारमा गरिन्छ।
मुटुमा ब्लकको शङ्का लागेमा ब्लक छ कि छैन हेर्ने जाँच गर्ने ठाउँ तथा ब्लक रहेमा ब्लकको उपचार गर्ने ठाउँ चाहिँ यो हो। यसलाई चाहिँ हाम्रो भाषामा क्याथ ल्याब भन्दछौँ। र मुटुको ब्लक हेर्ने जाँचलाई चाहिँ एन्जियोग्राम भनिन्छ भने उपचारलाई एन्जियोप्लास्टी भनिन्छ। यस विशेष ल्याबमा चाहिँ बिरामीलाई सुताइन्छ र यसमा भएको विशेष क्यामेराको माध्यमबाट र हातबाट सानो तार छिराएर औषधि हालेर चाहिँ मुटु रक्तनलीमा औषधि पुगेपछि अनि त्यो क्यामेराले खिचिन्छ, जुन चाहिँ यसको हाम्रो यस्तो स्क्रिनमा प्रस्टमा देखिन्छ। र यो स्क्रिनकोमा देखेको इमेजहरूको आधारमा चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ यसमा कति ब्लक छ छैन भन्ने कुरा चाहिँ निर्कल गर्दछौँ। र यदि ब्लक भएको अवस्थामा, खोल्नुपर्ने भएको अवस्थामा यसै ल्याबमा यस्तै उपचार प्रविधिबाट चाहिँ ब्लक खोल्ने, स्टेन्ट राख्ने, एन्जियोप्लास्टी भन्ने उपचार पनि गरिन्छ। र विशेष गरी यो सुरुमा त ब्लक भएको नभएको शङ्का गरे भएको अवस्थामा हामीले ट्रेडमिल टेस्ट पनि गराउँछौँ कतिपय अवस्थामा। र ट्रेडमिल टेस्टको रिपोर्टमा यदि खराबी देखेको अवस्थामा अथवा त्यसमा ब्लक भएको शङ्का लागेमा त्यसपछि नेक्स्ट गर्ने भने यो जाँच नै हो। यसलाई एन्जियोग्राम जाँच भनिन्छ।
उनका अनुसार विशेष ल्याबमा बिरामीलाई सुताएर त्यहाँ भएको विशेष क्यामेराको माध्यमबाट र हातबाट सानो तार छिराएर औषधि हालेर मुटु र रक्तनलीमा औषधि पुगेपछि त्यो क्यामेराले खिचिन्छ। स्क्रिनकोमा देखिएको इमेजहरूको आधारमा एनालाइसिस गरेर त्यसमा कति ब्लक छ छैन भन्ने कुरा अनुमान गर्न सकिन्छ।